फेरि यो साइड चाहिँ अब वाइन पसलहरू खतरा खतरा पाउँछ, वाइनहरू लडिराखेको छ है। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा समुना लासो फ्याफुल्ला टासिटेले जोडले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा सैन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र सदा चाहिँ आज पनि हजुरहरूको माझमा डेली भ्लग लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। ल गाइजहरू, यहाँनिर चाहिँ एउटा चरा छ हौ, चरा तारमा बसिराखेको छ है, देख्न सक्नुहुन्छ। यस्तो चराहरू पाउँछ है यतातिर चाहिँ, किनभने यस्तो खतरा छ नि त जङ्गल है यतातिर चाहिँ। ल यो चाहिँ नरिवलको बोट है साथीहरू, यहाँ चाहिँ नरिवल पाकिराखेको छ माथि बोटमा चाहिँ। ल अहिले चाहिँ म चाहिँ कामतिर जाँदैछु है, कामतिर जाँदै गरेको। अहिले बाटोतिर चाहिँ केही पनि छैन, म एक्लै नै छु। आज चाहिँ कोही पनि रहेनछ त्यो बाटोतिर हिँड्दै गरेको। यस्तो दामी सिन देखिन्छ है यहाँबाट चाहिँ। यस्तरी अनि यो बाटोतिर यस्तो यो हिँड्ने ठाउँमा ठक्क यसरी बनाएको हुन्छ। अनि यो यस्तो भित्र हिँड्नु चाहिँ कस्तो कायदा हुन्छ के। अब रातिको लागि चाहिँ पुरै यो लाइटहरू पनि यसरी फिटिङ गरिराखेको छ है। म चाहिँ यसरी घर हाइवेको साइडबाट हिँडिरहेको छु। ल अनि यो माथिल्लो साइडमा चाहिँ पुरै घरहरू भयो। यो चाहिँ माथिल्लो साइडतिर चाहिँ घरै घर छ नि, घरको अगाडि यसरी यो बाहिर हुन्छ क्या। अब स्पेस सानो भएकोले गर्दाखेरि गार्डन चाहिँ बाहिर बनाइराखेको हुन्छ कसै कसैले चाहिँ। अनि फुलहरू त सबै बाहिर पो हुन्छ त रोड साइडमा के।
यसरी बाटोतिर चाहिँ विभिन्न प्रकारको फुलहरू पनि रोपेको छ है। तर यतातिर धुप्पी चाहिँ धेरै पाउने हो, रोपेको हुने यतातिर चाहिँ। यहाँ छ फेरि अति बबाल गाडी त्यहाँ। गाइजहरू यहाँनिर चाहिँ मेवाको यहाँनिर देख्न सक्नुहुन्छ, सुरक्षाको लागि यहाँ मेवा फलिरहेको छ। अनि यो चाहिँ कसैले नलगोस् भनेर चाहिँ पुरै पेपरले पुरै बेरेर राखेको के मेवालाई पनि। त्यसरी चाँडो पनि पाक्छ अनि मान्छेले पनि अब त्यो लान मिल्दैन नि त, किनभने त बेरिसकेको हुन्छ। यस्तो झ्याउहरू हुन्छ रुखमा। कुनै कुनै गाडीहरू त यस्तो खतरा खतरा हुँदैन हौ बाटोतिर। ल है गाइजहरू, म चाहिँ अब काम गर्ने ठाउँमा आइपुग्नु लागेँ। घाम नलागेकोले गर्दाखेरि हिँड्नु चाहिँ एकदमै शीतल भयो है मलाई चाहिँ। घाम लाग्यो भने त बिहानै पनि खतरा गर्मी हुन्छ हौ, यता पनि दिउँसोतिर त भइहाल्छ गर्मी त, बिहान पनि हुने क्या, घाम लाग्यो भने त खत्रै गर्मी हुन्छ।
भित्र जाँदैछु है। म चाहिँ यो अब ठ्याक्कै यो कार पार्किङ गर्ने ठाउँबाट भित्र छिरेँ। यतातिर चाहिँ कारहरू पुरै पार्किङमा राखेको छ, भरि भराउ छ कारहरू राखेर। कारहरू चाहिँ पुरै यो चाहिँ पार्किङबाट निकालेको गाडी हो यो। बिहानै आएर पनि निकालिसकेको गाडीहरू पार्किङबाट राखेर। ल, अब चाहिँ म यहाँबाट आइसकेको छु। ल, यो चाहिँ माथिसम्म अब यहाँबाट चाहिँ लिफ्ट छ, यहाँबाट लिफ्टबाट जानुपर्ने हुन्छ। फेरि यो साइड चाहिँ अब वाइन पसलहरू खतरा खतरा पाउँछ, वाइनहरू लडिराखेको छ है। ल, अब चाहिँ म मलभित्र छिरिसकेको छु। अनि अहिले चाहिँ ठ्याक्कै पुरै टाइम नभएकोले गर्दाखेरि पुरै लाइटहरू नै अन गरिसकेकै छैन हौ यो मलको पुरै के।
10 बजेपछि मात्रै हो पुरै यो ओपनिङ हुन्छ सबै प्राय पसलहरू। त्यही भएर पनि हो यो चाहिँ अहिले चाहिँ लाइटहरू पुरै नभएको। मैले काम गर्ने होटल चाहिँ खोलिसकेछ, साथीहरूले आएर पनि। ल, हाम्रो होटल चाहिँ यो हो। ल, आजको पनि फाइनली काम सकेर चाहिँ रुमतिर लागेको है म चाहिँ। साथीहरू चाहिँ कोही ड्युटीतिरै छ, कोही अगाडि पनि गइसक्यो। लिफ्ट चाहिँ एलजीमा गएको छ, अब तान्नु पर्ने हुन्छ मैले।
Ini dia punya plan.
Saya rasa sekarang KJ
All your generation. Semua ketua bahagian tadi.
KJ dengan siapa?
Kurang.
Oh, kurang. Credit 冇啦。
Because masa 2018, Azwan
ल दोस्तीहरू चाहिँ अब यहाँनिर जीमा निस्क्यो, म चाहिँ अब एलजीमा झर्दैछु है। ल, ठ्याक्कै 12 घन्टापछि बाहिरको दुनियाँ देख्नु पाइयो। अब बिहान उज्यालोमा पसेको काम गर्नु भनेर अब अहिले रात परेपछि निस्किँदैछु म चाहिँ, होइन। ल, तर रात परे पनि अब यहाँनिर पुरै लाइटहरू भएकोले गर्दाखेरि अँध्यारो हुँदैन त्यस्तो। ल है त गाइजहरू, यस्तै छ है रातिको भ्यूहरू चाहिँ।